हाइड्रोकार्बन। अब हाइड्रोकार्बन भन्ने बित्तिकै यहीँबाट प्रश्न छ, हाइड्रोजन र कार्बन मिलेर बनेको यौगिक के हो अरे?
हाइड्रोजन र कार्बन मिलेर बनेको यौगिक।
अब त्यसमा चाहिँ कार्बनको चाहिँ एउटा गुण हुन्छ, त्यो गुण चाहिँ 9 क्लासमा हामीले पढेको थियो, के ल भन त? क्याटिनेसन। क्याटिनेसन भनेको थाहा छ के हो?
कार्बन चाहिँ सिक्री आकारको
कार्बन चाहिँ एक आपसमा जोडिँदै हैन, एक आपसमा बोन्ड बन्दै चाहिँ धेरैवटा कार्बनहरू एक आपसमा जोडिन सक्ने गुण चाहिँ क्याटिनेसन हो। अब यहाँनिर चाहिँ हामीले 10वटासम्म कार्बन चाहिँ जोडिएर बन्ने यौगिकको बारेमा पढ्छौँ, जसमा चाहिँ हाइड्रोजन र कार्बन बिचको यौगिक हो। र यसमा विशेष गरेर हाइड्रोकार्बनमा चाहिँ कहिलेकाहीँ अक्सिजन पनि मिसिएर आउँछ। हाइड्रोजन, कार्बन, अक्सिजन, विशेष गरेर यो तिनवटा हुन्छ, मेनली चाहिँ हाइड्रोजन र कार्बन। अब यो हाइड्रोकार्बन चाहिँ दुई प्रकारको हुन्छ। सन्तृप्त भन्ने सुनेको छ तिमीहरूले? सन्तृप्त हाइड्रोकार्बन हुन्छ एउटा, एउटा चाहिँ असन्तृप्त। असन्तृप्त भनेको चाहिँ कस्तो हो भन्दाखेरि, सन्तृप्त भनेको चाहिँ अघाएको, जस्तो पहिला पहिला हामीले चाहिँ सन्तृप्त घोल भनेर पढाएको थियो। सन्तृप्त घोल भनेको चाहिँ एउटा चिनी पानीको घोल छ हैन, त्यहाँ चाहिँ चिनी हाल्दै गइयो, अब चाहिँ थप चिनी घुल्दैन भनेदेखि चाहिँ त्यो सन्तृप्त घोल। अब यहाँनिरको सन्तृप्त हाइड्रोकार्बन र असन्तृप्त हाइड्रोकार्बनमा चाहिँ दुईटा फरक छ। यो सन्तृप्त हाइड्रोकार्बनमा चाहिँ एउटा मात्रै बोन्ड हुन्छ, सिङ्गल बोन्ड है। के बोन्ड हुन्छ अरे?
Single bond.
Hydrogen र कार्बन बीच चाहिँ सिङ्गल एउटा मात्र बोन्ड छ भने त्यो सन्तृप्त हाइड्रोकार्बन हो। जस्तो यहाँ सिङ्गल भनेको यो बोन्डलाई चाहिँ यो चिन्ह दिइन्छ, यो सुनेको छ यस्तो बोन्ड। अब यो कार्बन भयो, यो हाइड्रोजन, यो कार्बन र हाइड्रोजन बीच चाहिँ एउटा मात्रै बोन्ड छ भने त्यो सन्तृप्त हाइड्रोकार्बन भनेर बुझ्नु पर्यो। अब यहाँ असन्तृप्तको चाहिँ सजिलो छ, फेरि डबल बोन्ड वा ट्रिपल बोन्ड छ भने त्यसलाई चाहिँ असन्तृप्त हाइड्रोकार्बन भनिन्छ है। डबल बोन्ड अनि अर्को के रहेछ? Triple bond. अब यो सन्तृप्तलाई, यो सिङ्गल बोन्ड भएकोलाई चाहिँ अल्केन भनिन्छ। के भनिन्छ अरे? अल्केन सन्तृप्त हाइड्रोकार्बन हो। अनि यो डबल बोन्ड छ नि, अल्किन, के हो अरे? अनि यो फेरि अल्काइन, यसरी नामाकरण गरिन्छ। अल्किन र अल्काइन असन्तृप्त हाइड्रोकार्बन, अल्केन चाहिँ सन्तृप्त हाइड्रोकार्बन। अब यसमा फेरि अल्केन लेख्ने एउटा सूत्र छ, यहाँ एकदम ध्यान दिऊ है त। अल्केनलाई लेख्ने चाहिँ CnH2n + 2। अब यहाँनिर चाहिँ के बुझ्नु पर्यो भने n भनेको चाहिँ नम्बर अफ कार्बन, कार्बनको सङ्ख्या कति राख्ने त्यो अनुसार चाहिँ हाइड्रोजनको सङ्ख्या चाहिँ निर्धारण हुन्छ। जस्तो उदाहरणको लागि कार्बनको सङ्ख्या चाहिँ C बराबर 1 राखियो भने यहाँ कति हुने भयो ल भन्नु? C1 1 लेख्नु पर्यो त? परेन। अनि H2n 2 into
1 2
2 into 1 plus 2 कति भयो ल भन्नु?
4।
CH कति भयो?
CH4।
4 भयो। अब यहाँनिर चाहिँ फेरि C बराबर चाहिँ यदि 2 राखेको भएदेखि के हुन्थ्यो?
C2
C2H2 into 2 plus 2 गर्दाखेरि कति भयो?
plus C2H6।
C2H 2 दुना 4, 4 दुईले 6, C2H6।
H6।
यो चाहिँ अल्केनको सूत्र भयो। त्यसपछि अब अल्किनको पनि सूत्र छ। अल्किनको सूत्र चाहिँ सजिलो छ।
यसबाट -2 गऱ्यो भने के हुन्छ? यहाँ हेर त अशोक, यहाँबाट -2 गऱ्यो भने के हुन्छ? यो 2 जान्छ कि जाँदैन? भनेपछि सूत्र के भयो ल भन? CnH2n। अब यो 2बाट -2 हुन्छ, त्यो भएर यति पुरै जान्छ, CnH2n मात्रै हुँदो रहेछ। अब यसको हेरौँ ल उदाहरण, C बराबर 1 राख्यो भने के हुन्छ यहाँ?
C2
C
CH2।
यसमा चाहिँ CH2 हुन्छ। तर यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि एउटा मात्रै कार्बनको सङ्ख्या राखेर चाहिँ डबल बोन्ड र ट्रिपल बोन्ड बन्दैन। त्यही भएर यहाँ चाहिँ कार्बनको सङ्ख्या चाहिँ यिनीहरूमा चाहिँ 2बाट सुरुवात हुन्छ। अल्किन र अल्काइनमा पहिलो सदस्य भनेको नै कार्बन त्यहाँ दुईवटा हुन्छ। कार्बन 2 राख्ने हो भने यहाँ के भयो ल भन? C2
C2H4।
H 2 दुना 4। अब C को मान चाहिँ कार्बनको सङ्ख्या 3 राख्ने हो भने के बन्ने भयो त?
C
C3
H
H 2 त्यहाँ 6। अब अल्काइनको पनि सूत्र सजिलो छ। यहाँदेखि -2 थियो, यसमा पनि फेरि -2 गर्नुपर्छ। यता हेर, यसमा यो सूत्रमा नि के गर्ने रे?
Minus
CnH2n। अब के गर्नु पर्यो?
Minus
-2। एउटाको सूत्र जानेपछि -2, अझै -2, यसमा पनि -2 गर्नुपर्छ। अब यहाँ कार्बनको सङ्ख्या चाहिँ हामी कतिबाट सुरु गर्छौँ रे? दुईबाट। दुईबाट सुरु गर्दाखेरि अब C2 भइ नै गयो, H2 into 2 फेरि -2 गर्दाखेरि के बन्यो? C2H कति?
F
4 -2 गर्दाखेरि C2H2 हुने भयो, C2H2 हो। यो चाहिँ अल्काइनको चाहिँ हामीले यसरी अणुसूत्र पत्ता लगाउन सकिन्छ। अल्केन, अल्किन, अल्काइनको चाहिँ आणविक सूत्र पनि भनिन्छ यसलाई, आणविक सूत्र अथवा अणुसूत्र पत्ता लगाउन सकिन्छ। र यसपछि यसको चाहिँ न्वारन गर्नुपर्छ, नामाकरण गर्नुपर्छ। नामाकरण गर्ने चाहिँ एउटा सजिलो तरिका छ, यता ध्यान दिने है त। नामाकरण गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि कार्बनको सङ्ख्या हेर्ने, यता ध्यान दिउँ है। कार्बनको सङ्ख्या 1 छ भनेदेखि चाहिँ METH के हुन्छ? मिथ। कार्बनको सङ्ख्या 2 छ भने चाहिँ के थाहा छ? ETH इथ।
It make.
अनि प्लस यसमा चाहिँ यदि सिङ्गल बोन्ड छ, अल्केन छ भने यसलाई चाहिँ वर्ड रुट भन्छ। वर्ड रुटमा चाहिँ हामीले चाहिँ ANE थप्ने, यता ध्यान दियो है, ENE। Double bond छ भने ENE थप्ने, सिङ्गल बोन्ड छ भने त्यो वर्ड रुटमा चाहिँ ANE थप्नु पर्यो। अनि ट्रिपल बोन्ड छ भने YNE थप्नुपर्छ। अब 10सम्म चाहिँ यो जान्नुपर्छ, meth, eth, PROP prop, BUT but, PENT pent, अनि HEX hex, HEPT hept, OCT oct, NON non, DEC dec। कार्बनको सङ्ख्या चाहिँ 3 हुँदा प्रोप, कार्बनको सङ्ख्या 4 हुँदाखेरि ब्युट, कार्बनको सङ्ख्या 5 हुँदाखेरि पेन्ट, कार्बनको सङ्ख्या 6 हुँदाखेरि हेक्स, कार्बनको सङ्ख्या चाहिँ 7 छ भनेदेखि चाहिँ के हुँदो रहेछ? हेप्ट। कार्बनको सङ्ख्या 8 छ भने अक्ट, कार्बनको सङ्ख्या 9 छ भनेदेखि नन, कार्बनको सङ्ख्या 10 छ भने डेक। अब यो सबैमा चाहिँ बोन्ड के छ त्यो बोन्ड हेरेर ANE, ENE र YNE थप्नुपर्छ। नेपालीमा प्रत्यय भन्ने सुनेको छ?
धातु कि केमा चाहिँ प्रत्यय थप्ने हो नेपालीमा? अथवा शब्द, कुनै शब्दमा थप्ने होला प्रत्यय, उपसर्ग भन्ने होइन। यहाँनिर चाहिँ हामी साइन्समा पनि प्रत्यय थप्छौँ। सिङ्गल बोन्ड छ भने एएनई प्रत्यय आउँछ, डबल बोन्ड छ भने इएनई, ट्रिपल बोन्ड छ भने वाइएनई आउँछ। यसलाई चाहिँ वर्ड रुट भन्छ। के भन्छ अरे?
Word.
Word root. अब यहाँनिर हेर, अब यसको नाम कसरी राख्ने त? ल भन, यसको नामाकरण गर्नु पर्यो भने के हुने भयो? सुरुमा कार्बन गन्ने, कतिवटा छ?
चार।
कहाँ छ चारवटा?
एच।
कार्बन क्या? कार्बन कार्बन भनेको सी।
एउटा।
अब सी एउटा भएपछि के लेख्नु पर्यो? मिथ।
मिथ।
ए डबल बोन्ड छ कि सिङ्गल बोन्ड छ?
सिङ्गल।
सिङ्गल बोन्ड छ भने के थप्नु पर्यो?
ANE.
ANE.
Methane.
के भयो?
मिथेन.
मिथेन। अब यसै गरी
CH4।
यो चाहिँ यसलाई संरचनात्मक सूत्र भन्छ। के सूत्र रे?
संरचनात्मक।
संरचना यसरी बनेको हुन्छ भनेर संरचनात्मक सूत्र। अब यो CH4 जुन छ नि, यसलाई चाहिँ आणविक सूत्र भनिन्छ। के सूत्र रे? आणविक सूत्र। अब त्यसपछि यसको नाम के होला ल भन तिम्रो?
हजुर।
यसको नाम कार्बन तिनवटा रहेछ,
आइरन।
सबै ठाउँमा चाहिँ सिङ्गल बोन्ड रहेछ।
त्यसको नाम प्रोप लेख्नु न त।
1 2 3 भएपछि प्रोप।
प्रोप। अनि त्यसपछि
कुन बोन्ड छ?
सिङ्गल बोन्ड भनेपछि एएनई।
एएनई थप्नु पर्यो।
प्रोपेन।
एएनई गर्दाखेरि प्रोपेन।
प्रोपेन।
अब यो चाहिँ सिङ्गल बोन्डमा चाहिँ के के हुँदो रहेछ भन्दा मिथेन, यसरी बुझ्नु पर्यो क्या। सिङ्गल बोन्डमा चाहिँ methane, ethane, propane, butane, pentane, hexane, heptane, octane, nonane, decane, यसरी चाहिँ एन आउँदो रहेछ अल्केनमा। अब डबल बोन्डवालामा हेरौँ ल। अब यहाँ हेर, पहिलो नै दुईटा बोन्ड चाहियो नि त, त्यही भएको हुनाले गर्दाखेरि अब यसको नाम के होला?
यसको नाम इथेन।
कार्बनले जम्मा चारवटा बोन्ड बनाउँछ। यता हेर अशोक, युवराज निद्रामा त होइन नि, एकदम फ्रेसमा बस्नु पर्यो है पूजा।
ए आज निधाएको।
अन्त
जस्तो कार्बनले जम्मा बोन्ड चारवटा बनाउँछ, दुईटा बोन्ड यहाँ बनायो, एउटा यहाँ बनायो, अब बाँकी रहेको एउटा बोन्ड यता थपिदिने, चारवटा भन्दा बढी बोन्ड बनाउन सक्दैन। यो चाहिँ संरचनात्मक सूत्र हो। के सूत्र अरे?
संरचनात्मक।
अब यसको नाम भन त ल, आकाशले भन त, यसको नाम के होला, हुन सक्ला?
इथेन।
के हुन सक्ला?
जे
कार्बन कतिवटा छ भन त?
दुईटा।
कतिवटा छ यहाँ? के यो भनेको मैले
दुईटा।
दुईटा भएपछि यहाँबाट वर्ड रुट लिनु पर्यो, के आउने भयो? इथ आउने भयो, इटिएच इथ।
इथेन। इथेन।
अनि अर्को
अब त्यसपछि बोन्ड हेर्ने, सिङ्गल छ कि डबल बोन्ड छ?
दुईटा। डबल।
डबल।
डबल बोन्ड भएपछि के थप्ने भनेको थियो?
इएन।
के थप्ने?
के भनेको थियो?
एएनई। अब के भयो यसको नाम?
Ethane. Ethyne.
टिएचई थी हुन्छ, इथिन।
इथाइन।
के हो अरे?
इथिन।
अब डबल बोन्डवालामा चाहिँ सबै यस्तो हुने, इथिन, कोथिन, इथिन, इथिन पछि प्रोपिन, ब्युटिन, पेन्टिन, यसरी चाहिँ नामाङ्करण गर्नु पर्यो। भाइ निदाए जस्तो छ है, निदाउनु भएन, ननिदाएको मान्छेले चाहिँ देख्छ। अब आयुष निदाएको छ कि छैन भन्ने कुरा यहाँबाट थाहा हुन्छ, त्यसपछि पूजाको पालो।
निधाएकै छिटिक्कै छ।
ल आयुष, यो कार्बन कतिवटा हो यहाँ?
दुईटा।
दुईटा। कतिवटा बोन्ड छ यहाँ?
दुईटा।
कार्बनले कतिवटासम्म बोन्ड बनाउँछ अरे? जम्मा बोन्ड कतिवटासम्म?
तिनटा।
तिनवटा हो? हो त पूजा?
चारवटा, चारवटा।
चारवटा हो? चारवटा कि तिनवटा?
चारवटा।
चारवटा।
यहाँ त तिनवटा लेखेँ त मैले,
अनि त्यो अब
एउटा यता लेखेको देखेन?
अन्त उता लेखेको छ त सर, त्यसरी।
हो, यसरी चारवटासम्म बोन्ड बनाउन सकिन्छ।
माथिल्लो हो।
ल, यसको नाम भन त के होला?
त्यसको दुईटा इथ।
अँ। दुईटा कार्बन भएपछि के ल्याउनु पर्यो? डेक हो।
होइन, त्यो सेकेन्डको ई।
ई।
इथ वाइ वाइ।
वाइ।
एन।
वाइएनई। अब यसको प्रोनाउन्सिएसन चाहिँ
ई।
इथाइन भनेर गर्नु पर्यो। इथाइन, प्रोपाइन, ब्युटाइन, पेन्टाइन, यसरी चाहिँ हेक्साइन, यसरी चाहिँ जाने भयो है। यसरी जाने भएको कारणले गर्दाखेरि यो हाइड्रोकार्बन भन्ने पाठमा चाहिँ यी तिनवटा कुराहरू पढ्नु पर्यो: single bond, double bond, triple bond, alkane, alkene, alkyne.
Triple
पूजाको भागमा चाहिँ अल्काइन परेछ है त।